ल मेयर साहबको खुट्टामा बल रहेको छ, के थाहा पछाडिबाट आएर खोज्ने हो कि भन्ने पनि छ।
ल ल ल अगाडि रेडी गर्नु है साथी।
पास हानेर गइसकेको छ, अगाडि बढिसक्नु भएको छ हाम्रो मेयर साहब, तर खुट्टा अब बल नभेट्ने हो कि भन्ने ठुलो चिन्ता पनि छ उहाँलाई। साहबको खुट्टामा बल छ अहिले, एकदम झुक्क्याउँछु भन्ने थियो तर सक्नु भएन उहाँले।
दियो दियो दियो।
लाँदै हुनुहुन्छ 11 नम्बरले, के थाहा गोल हुने सम्भावना धेरै छ यहाँ, तर भेटेन।
हान्नु हान्नु 9 नम्बर मेयर साहबको भएन।
ब्याक किक हान्दै हुनुहुन्थ्यो उहाँले, ब्याक किक मेयर साहबको काम लागेन अहिले त्यहाँ,
अलिक काम लागेन उहाँको।
तर बल यता अगाडि आइसकेको छ।
हेर्न
के थाहा गोल हुने सम्भावना फेरि हामी यहाँ देख्न सक्छौँ। यो एकदम डेन्जर जोनमा छ अहिले, डेन्जर जोनमा थियो, डेन्जर जोनबाट फेरि गोल हुन सफल हुनुभएको छ। सेकेन्ड गोल, सेकेन्ड हाफमा फेरि अर्को गोल लगाएर 2-1 भइसकेको छ। यसरी अहिले 2-1 गोलले जनप्रतिनिधिहरू पछि छ भने कर्मचारीहरू अघि रहेको छ र अत्यन्तै सुन्दर गोल भएको थियो, रोमान्टिक गोल यहाँ कर्मचारीले लगाएको छ अहिले। जनप्रतिनिधिहरूलाई 1-2-0 को
किन
गोल रहेको छ र अहिले गोल फेरि चालु भइसकेको छ। अलिकति जनप्रतिनिधिहरू सेलिएको अवस्थामा देख्न सक्छौँ। कर्मचारीहरूले पेलेर 2 गोल लगाइसकेको छ। फेरि के के छ अवस्था, तर त्यहाँ खाली देखियो।
हानौँ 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 ल्याएर हानिदिनु।
त्यो ठाउँमा कोही पनि जनप्रतिनिधिहरूको खेलाडी हामीले देखेका थिएनौँ।
मेयर साहबको टिमहरू हान्नु
र अहिले रङ्गशालामा चाहिँ अत्यन्तै रोमान्टिक, एकदम उत्साह जोसका साथ फुटबल खेल भइरहेको छ। तर 2 गोल खाइसकेको छ अहिले जनप्रतिनिधिहरूले भने, कर्मचारीहरूको 1 गोल पनि छैन। अफसाइड भएको छ अहिले यहाँ। रसिक थेबेको खुट्टाबाट बल सुरु भइसकेको छ अहिले र यसरी अहिले चाहिँ पल्लो छेउ पल्लो छेउ जाँदै हुनुहुन्छ। मेयर साहबले मलाई बल दिनुहोस् भनिराख्नु भएको छ, तर बल चाहिँ खोसिसकेको छ। अत्यन्तै सुन्दर खेल कर्मचारीहरूले यहाँ खेलिरहेको छ भने
हानिदियो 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 ल।
पास राम्रो आयो, यतिको राम्रै हो। जर्सी नम्बर 5 रसिक थेबे कुदायो कुदायो, तर साइड हुने सम्भावना छ त्यहाँ। निकै खेलाडीहरू हप्सी जस्तो देखिन्छ कर्मचारीहरूको। मेयर साहबको खुट्टामा बल छ अहिले, एकदम झुक्क्याउँछु भन्ने थियो तर सक्नु भएन उहाँले,
गएको ए मेरो साहब चाहिँ भएन।
सक्नु भएन। खेलखेलमै बल चिप्लाई पठायो उता। रसिक थेबेको खुट्टाले चाहिँ अहिले यहाँ ड्याम गरेर हान्दै हुनुहुन्छ र बल कर्मचारीहरूले अलिकति पेलेको हो कि भन्ने हामीले महसुस गर्न सक्छौँ। अहिले रसिक थेबे अगाडि बढेको छ, तर बल खुट्टाबाट आउट गइसकेको छ
अलिकतिले गोल लाग्यो।
र फेरि पनि बल उतै क्याच भइसकेको छ। अलिकति पास दिन पाए हुन्थ्यो कि भन्ने हो। अब फेरि कर्मचारीको खुट्टामा बल आइसकेको छ। उहाँहरूले चाहिँ एकदम लङ सुट हानेर चाहिँ बल गोल पोस्टमै लाने एकदम ठुलो चान्स छ। ड्याममै बल हानेर चाहिँ ब्याक साइड आइसकेको छ, तर केही अफसोस यहाँ चाहिँ यसरी बल अगाडि बढाउँदै हुनुहुन्छ, तर दुश्मनकै खुट्टामा बल यसरी कुद्दै हुनुहुन्छ, तर के थाहा ए रसिकजी रनिङको अभाव देखियो अहिले यहाँ।
रनिङ रसिकलाई
जनप्रतिनिधिहरूको कर्मचारीको रनिङ अलिकति तीव्र गतिमा छ, सेकुवा मासु खाएर हुनसक्छ यो, तर भएन, गोल चाहिँ हुन सफल भएन अहिले यहाँ। र सानो फ्याफे हामी देख्न सक्छौँ अहिले यहाँ जनप्रतिनिधिहरू। के थाहा फेरि त्यहाँ गोल हुने सम्भावना हुने ठुलो छ, तर अहिले किपरको खुट्टामा बल पुगिसकेको छ, पास भइसकेको छ।
कसलाई कसलाई
अहिले जर्सी नम्बर 8 को खुट्टामा अहिले बल रहेको छ भने रसिक थेबे जर्सी नम्बर 5 खुट्टाबाट बल चिप्लिसकेको छ। मेयर साहबको खुट्टामा छ बल, के थाहा फेरि पनि अल्याङ टल्याङ गरेर बल बाहिर जाने हो कि भन्ने ठुलो चिन्ता थियो, भन्दा नभन्दैमा गइसकेको छ।
5 नम्बर यस 5।
र ड्याममै हान्नु खोज्दाखेरि खुट्टा जुधेको छ अहिले। फेरि यता हवाई
अगाडि बढाइरहेको छ बल, अगाडि बढ्दैछ।
अगाडि बढ्दैछ, गोल हुने चान्स धेरै छ किनभने यो ठाउँमा अत्यन्तै धेरै उहाँहरूको टिम कस्तो मजाले मिलाइसकेको छ। तर त्यहाँ ह्यान्डबल भएको छ अहिले।
बढेन।
बल सिधा आइसकेको छ, जर्सी नम्बर 14 को खुट्टामा बल रहेको छ।
कसले अगाडि बढिहाल्नु नि हौ।
पास लाँदै हुनुहुन्छ अहिले उहाँले, तर यतापट्टि कोही देखिँदैन क्या अहिले।
मेरो त
यो चाहिँ खेलको विकनेस पार्ट हो, उहाँले पत्ता लगाइसकेपछि मेयर साहबको खुट्टामा थियो, धन्नै उहाँको च्याफुबाट बल अहिले बाहिर आइसकेको छ यहाँ।
च्यापु भनेपछि
र पनि खेलको मजा हामी लिइरहेका छौँ यति बेला, जनप्रतिनिधि र कर्मचारीको खेलको मजा हामीले लिइरहेका छौँ।
ल
अलिकति पास दियो भने केही होला कि भन्ने आशा थियो, तर त्यहाँ भएन। कर्मचारीकै खुट्टामा बल भएको कारणले बल फेरि अहिले विनय श्रेष्ठको खुट्टामा हामी गोल देख्न सक्छौँ। जर्सी नम्बर 11 के थाहा यहाँ गोल हुने सम्भावना धेरै छ अहिले, गोल हुने सम्भावना धेरै थियो तर बल आइसकेको छ यहाँ।
खै ल मिस्टेक नगर्नु ल, मिस्टेक।
यसरी बल फेरि खोसिसकेको छ जर्सी नम्बर 2। अत्यन्तै राम्रो उहाँहरूको खेलको सुट, खेलको पास हामी देख्न सक्छौँ। कर्मचारीहरूको फुटबलको खेलको पास चाहिँ अत्यन्तै सुन्दर रहेको छ। जनप्रतिनिधिहरूको चाहिँ बाङबुङ बाङबुङ ढिङढाङ खालको स्थिति देखियो। फेरि हान्यो, के थाहा अहिले मेयर साहबकोले भेट्न खोजिराख्नु भएको थियो, गोल भनेको थिएँ तर गोल हुन सफल भएन। मेयर साहबले ढिलो भएपछि त्यहाँ सुतेर हानेको भए सम्भवतः गोल हुन्थ्यो, तर उहाँ सुत्नु भएन। झुकेका नहीं भन्नेको मलाई याद आयो अहिले यहाँ।
प्रयास राम्रो छ, जारी राम्रो छ।
चान्स धेरै थियो, बल हुने चान्स धेरै थियो, तर बल हुन सकेन। ल फेरि पनि गोल माथि बढिसकेको छ, छेकिएको छ, तर विपक्षकै खुट्टामा अहिले बल हामी देख्न सक्छौँ। के थाहा यो गोलले पनि ह्याट्रिक गर्ने हो कि म्याट्रिक गर्ने हो भन्ने केही छैन, तर अफसाइड भएको हुनुपर्छ यो। तर
समात्यो समात्यो।
यहाँ गोल हुने सम्भावना छ, तर
धन्नै मात्रै गोल भयो।
रेफ्रीले च्याप्पै पक्र्नु भयो,
रेफ्रीले होइन किपर।
किपरले च्याप्पै पक्रिसकेको छ। इन्डोनेसियाको खेलाडी जस्तो देख्न सक्छौँ हामी, तालु खुइले छ। सुदर्शनलाई चाहिँ इन्डियन जस्तो देखिरहेको छु अहिले। ल फेरि पनि यहाँ बल त्यो जर्सी नम्बर 8 को खुट्टामा अहिले बल रहेको छ भने फेरि पनि ड्याम कि ड्याम हानिरहेको छ गोल। अहिलेसम्मको रिजल्टमा चाहिँ कर्मचारीको 2 र जनप्रतिनिधिको 1 पनि छैन, 0 रहेको छ। 2-0 को जित रहेको छ। के थाहा यहाँ गोल हुने हो कि भन्ने मात्रै हो, तर सफल भएन। निकै बारहरूको खम्बाहरू छ त्यहाँ, खम्बाहरूको खुट्टाले गर्दा बल छेकियो र फेरि पनि अहिले यहाँ बल हामीले कर्मचारीको खुट्टामा छ। गोल हुने सम्भावना यहाँ धेरै छ अहिले। विनय श्रेष्ठकोले अहिले अगाडि बढाउँदै हुनुहुन्छ जर्सी नम्बर 8। के थाहा गोल हुने हो कि, तर छेकियो त्यहाँ अहिले बल यहाँ।
हो मेरो त भनिदिउँ लु तोरो।
ल मेयर साहबको खुट्टामा बल रहेको छ,
अरू कोही छैन।
ल ल ल
के थाहा पछाडिबाट आएर खोज्ने हो कि भन्ने पनि छ।
अगाडि रेडी भर्नु है साथी हो।
पास हानेर गइसकेको छ, अगाडि बढिसक्नु भएको छ हाम्रो मेयर साहब, तर खुट्टा अब बल नभेट्ने हो कि भन्ने ठुलो चिन्ता पनि छ उहाँलाई, तर भेट्नु भएन साँच्चै।
उज्जवलजीले अगाडि बढाइराख्नु जस्तो हुँदैछ।
हान्दियो तर त्यतिका त्यहीँबाट खसाइहाल्छ स्थान।
कर्मचारीले चाहिँ तेल निकालिसकेको छ जनप्रतिनिधिको अहिले।
कन्ट्रोल छ।
यसरी
छेक्यो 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 छेक्यो।
तर अलिकति अफसाइड भएको हो कि भन्ने थियो, तर गोल हुने सम्भावना छ। यहाँ फेरि गोल भइसकेको छ, यहाँ 3-0 भइसकेको छ। कर्मचारीले 3 गोल लगाइसकेको छ भने जनप्रतिनिधिहरूको अहिलेसम्म 0 गोल रहेको छ।
खोइ कता हाल्ने हो त्यो चाहिँ थाहा छैन।
हान्यो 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 साथीले हान्यो, छिटो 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 छिटो, कता गयो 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 गयो।
फेरि बल अगाडि बढिसकेको छ, 3 गोल भइसकेको छ।
3 गोल भइसकेको छ। एक गोल चाहिँ ठुक्राइदिनु
के थाहा यो 4 गोलको माहौल हो कि भन्ने डर पनि थियो, तर छेकियो त्यहाँ अहिले।
स्वीकारेर एक गोल ठुक्राइदिनु भयो खेल राम्रो
प्रसादजी फेरि लगिसकेको छ त्यहाँ चारी टिम। र अहिले चाहिँ यहाँ अलिकति फल भएको हो कि भन्ने थियो, तर होइन रहेछ।
लड्यो भाइ, लड्यो गरिसक्यो।
अलिकति यहाँ
ए तिनै त लड्यो। खुट्टा जोगाऊ भाइ, भोलि फेरि हाकिम सरको गाडी कसले कुदाउँछ?
ड्याम।
दिउँसो कबड्डी चाहिँ राम्रो हुन्छ भाइ।
ल फेरि पनि यहाँ बलको सुरु हुन आँटेको थियो, फेरि बल हुन कि भन्ला डर थियो, गोल होला कि भन्ने डर थियो, तर अफसोस भएन।
हिमालले फेरि गोल लाग्ला जस्तो।
जनप्रतिनिधिहरूलाई चाहिँ घुँडा टेकाइसकेको छ अहिले यहाँ।
महिला जनप्रतिनिधि र कर्मचारी कबड्डी
फेरि पनि यहाँ गोल कर्मचारीले लाउला कि भन्ने डर छ हाम्रो जनप्रतिनिधिहरूको अलिकति।
सिपीजीलाई अलिक कमजोर परेको धेरै कुदेर गोल लाग्यो।
अच्छा, राम्रो क्याच गर्न सफल भएको छ हाम्रो किपर। किपर नआउनु भने आज दर्जनौ गोल खाइसक्थ्यो,
गोल लाग्ने सपना खेलाडीमा छ।
तर गोल
अब